नमस्कार, यस काठमाडौँ अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत छ। म गणेश थापा। सामाजिक, आर्थिक, राजनीतिक विकास निर्माण लगायतका विविध विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्छौँ। आजको विषयमा हामी कर्णाली प्रदेश को अवस्था, कर्णाली प्रदेशमा को विकासको अवस्था, कर्णाली प्रदेशमा भए गरेका राजनीतिक को अवस्था लगायत त्यहाँको समग्र भूगोलको अवस्थाको बारेमा हामी कुराकानी गर्न गइरहेका छौँ। जसको लागि भर्खरै मात्रै केही दिन अगाडि गएको सोमबार कर्णाली प्रदेश सरकारको मन्त्री परिषदको बैठकले कर्णाली प्रदेश योजना आयोगको गठन गरेको छ, जसमा हिजो मात्रै 3 जनालाई नियुक्त गरेको छ। नियुक्त हुनुभएका कर्णाली प्रदेश योजना आयोगका सदस्य हामीसँग हुनुहुन्छ योगेन्द्र शाही। उहाँसँग हामी आज कर्णाली प्रदेशको समग्र विकास निर्माण र राजनीतिक अवस्था लगायतका विविध विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। सर्वप्रथम यहाँलाई कुराकानीको लागि हार्दिक स्वागत छ।
धन्यवाद, आरामै छु।
आराम हुनुहुन्छ? भर्खरै मात्रै करिब करिब 1-2 दिन मात्रै भयो तपाईँ लगायत तपाईँ 3 जनाको टिम कर्णाली प्रदेश सरकारले नियुक्त गरेको छ, जुन कर्णालीको समग्र विकास निर्माणको बारेमा र त्यहाँका हरेक विकासलाई गति दिनको लागि कर्णाली प्रदेश योजना आयोग गठन गरिएको छ र त्यहाँ तपाईँ सदस्यमा मनोनित अथवा मनोनित भइसक्नु भएको छ र त्यो ले पूर्णता पाइसकेका छ। अब समग्रमा कर्णाली प्रदेशको अवस्था कस्तो छ?
कर्णाली एकदमै पिछडिएको प्रदेश हो पहिलेदेखि पनि हैन। माथिल्लो बेल्ट त झनै चाहिँ पछाडि परेको ठाउँ हो। अहिले हेर्नुभयो भने अब मल्टिडाइमेन्सनल पोभर्टी करिब करिब आधाभन्दा बढी हैन त्यो हाम्रै ठाउँमा छ। रिसोर्स पर्याप्त छ, जनसङ्ख्या कम छ, तर पनि हामी चाहिँ कतिपय चाहिँ एउटा इतिहासको कालखण्डमा भएको चाहिँ विकास मोडेलको असफलता भनौँ वा चाहिँ राज्यले गरेको एउटा चाहिँ व्यवहारका कारणले गर्दाखेरि कर्णाली चाहिँ पछि पर्न गयो।
राज्यको व्यवहारले गर्दा कर्णाली पछि परेको पर्यो अथवा भन्ने आरोपहरू यो अहिले मात्रै होइन, पहिलेदेखि नै हो। त्यहाँका निर्वाचित जनप्रतिनिधिहरूको पनि त हात होला नि पछाडि पर्नुको कारण के छ?
त्यो पनि हो, किनभने हामी बहुदलकै बेलामा चाहिँ हेर्दाखेरि अब त्यहाँबाट सांसद किनबेच हुने होइन, कहिलेकाहीँ हामीलाई पनि आफूलाई लाज लाग्थ्यो, भयो भने त्यहीँकै मान्छेहरू जोगिन्थे होइन। सामन्तवादको प्रभाव पनि छ होइन, सामन्तवादको एउटा जगडिदो प्रभावको कारणले जस्तो महिलाहरूलाई विभेद होइन, दलितहरूप्रति विभेद, यी कुराहरूले पनि त्यहाँको समाज पछाडि परेको। तर नेपाल एकीकरणपछि पछिल्लो अवधिमा त्यहाँको जो अर्थतन्त्र एक बेलामा सम्पन्न थियो होइन, इतिहासको कालखण्डमा त्यो सम्पन्नता भनेको ट्रेडसँग जोडिएको थियो, पशुपालनसँग जोडिएको थियो। उत्तरतर्फ हामी चाहिँ नुनहरू चाहिँ ल्याएर जान्थ्यौँ, तलबाट अन्नहरू कपडाहरू लिएर जान्थ्यौँ होइन। चरन क्षेत्रहरू चाहिँ उतापट्टि थियो र माथि चाहिँ एनिमल हस्बेन्ड्री भनौँ न, पशुपालन र चाहिँ त्योसँग जोडिएको ट्रेडको कारणले गर्दाखेरि सम्पन्न थियो। र पछिल्लो अवधिमा तल पनि कम्युनिटी फरेस्ट्रीको कारणले तल क्लोज भएर उता पनि चाहिँ बन्द हुँदाखेरि त्यहाँको चाहिँ परम्परागत एउटा जो धनी हुने जो चाहिँ पेसा थियो त्यो चाहिँ कोल्याप्स भयो। कोल्याप्स भइसकेपछि सरकारले गर्यो के भने र त्यहाँको राजनीति पनि के भयो भने कनेक्टिभिटी जोडेर त्यसको अल्टरनेटिभ विकास खोज्नुपर्नेमा त्यहाँ भयो के भन्नुहुन्छ भने हेलिकप्टरबाट चामल पठाउने अनि मान्छेलाई चाहिँ भोकमरी छ, यहाँका मान्छे गरिब छन्, जाडो पतला छ भन्ने खालको भयो। हामीले चाहिँ फरक ढङ्गले त्यहाँको सम्भावनालाई नयाँ ढङ्गले खोज्ने र नयाँ चाहिँ विकासको आधार खोज्ने काम हुनै सकेन र अहिले पनि हामी त्यही फेजमा छौँ र त्यो कुरालाई चाहिँ तोड्नुपर्छ भन्ने लाग्छ।
कर्णाली प्रदेश समग्र देशको तुलनामा सबैभन्दा पछि परेको, विकास निर्माणका हिसाबले पछि परेको र राज्यले भन्ने गरेको चेतनाका हिसाबले पनि पछि परेको भन्ने यताकता सुनिन्छ। विकासका हिसाबले पछि परेको भए पनि सम्भावनाहरू थुप्रै छन्। ती सम्भावनाहरूलाई विकासमा कसरी रूपान्तरण गर्नुहुन्छ?
दुई तिनवटा कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ होइन, मैले भन्दै पनि आएको छु। जस्तो कर्णाली चाहिँ जस्तो को मेन कुरा चाहिँ होइन, ठुलो भूगोल छ होइन, हामी चाहिँ करिब करिब 14, 15, 19% चाहिँ अब पपुलेसन 5% छ, त्यत्रो ठुलो भूगोल छ, सम्भावनाहरू धेरै छन् भनेपछि हामीले त्यहाँ चाहिँ पूर्वाधारहरू नबनाइकन हुँदैन। जस्तो पर्यटनको अथाह सम्भावना छ भन्छौँ होइन, तर चाहिँ त्यो आफै हुने कुरा होइन। तपाईँले फोक्सुन्डोसँग चाहिँ कनेक्टिभिटी बनाउनु भएन भने जति चाहेर पनि पर्यटनको गफ गरेर हुँदैन होइन। रारामा अहिले देख्नुभयो भने त्यहाँ कनेक्टिभिटी भएको हुनाले नै अहिले पछिल्लो अवधिमा जो चाहिँ चहल पहल सुरुवात भएको छ नि, अझै पनि पर्याप्त छैन। एउटा बसेर खाने राम्रो खालको होटल अझै पनि छैन, तर पनि जो त्यो सँगै चाहिँ आयो नि, जस्तो जुम्लामा चाहिँ बाटो पुग्न साथै मैले सुनेको 30-32 लाख करोडको चाहिँ स्याउहरू उत्पादन हुन थाल्यो भनेपछि हामीले कहाँ हो त क्लिक गर्ने, ट्रिगर गर्ने कहाँ हो? अब मैले त भन्ने गरेको छु कि कर्णाली प्रदेशको लागि गेम चेन्जर भनेको दुईवटा करिडोरहरू, कर्णाली करिडोर र भेरी करिडोरलाई छिटोभन्दा छिटो, अहिले जस्तो 20-25 करोड पैसा दिएर हुँदैन, कम्तीमा पनि केन्द्रले 2-3 अरब पैसा हाल्नुपर्छ र स्टेटले पनि हाल्नुपर्छ र छिटोभन्दा छिटो त्यसलाई चाहिँ द्रुत मार्गको रूपमा विकास गर्नुपर्छ। त्यति मात्रै होइन, हामीले मानसरोवरलाई केन्द्रमा राखेर है इन्डियाको त्यत्रो पपुलेसन होइन, त्यत्रो हिन्दू पपुलेसन होइन, युपी र त्यो चाहिँ मानसरोवर कति जाला भन्ने कुराको हामीले सपना देख्नुपर्छ। मैले चाहिँ भन्ने गरेको छु, जस्तो टिबेटमा चाहिँ रेल ल्याउँदाखेरि के हुन्थ्यो भने चिनिया कम्युनिस्ट पार्टीभित्र पनि ठुलो विवाद भयो, त्यहाँको डेभलपमेन्ट चाहिँ विज्ञहरूले पनि विवाद, त्यत्रो चाहिँ 30-35 लाख पपुलेसनको लागि किन चाहियो त्यति महँगो रेल डाँडा छेडेर, के हुन्छ त्यसले त त्यो त पैसाको फजुल खर्च हो भन्ने थियो। तर अहिले चाहिँ तपाईँले हेर्दाखेरि प्रत्येक वर्ष चाहिँ 1-1.5 करोड हुँदै अहिले त अब 2 करोडसम्म पर्यटक आउँछ भन्छ। पर्यटक चाहिँ ग्रोथ हेर्दाखेरि 25% चाहिँ छ होइन, डबल डिजिट ग्रोथ भइरहेछ। त्यसो भएको हुनाले हामीले ख्याल गर्ने कुरा के हो भने हामीले त्यसलाई चाहिँ पुरानो सिल्क रोडको अङ्ग पनि हो होइन, र त्यो कर्णाली कोरिडोरमा भारतले पनि धेरै तर्सिने अवस्था चाहिँ छैन, किनभने युपी मानसरोवर जाने कुरा, कैलाश जाने कुरा उनीहरूले त्यति साह्रो विरोध गर्न सक्ने अवस्था पनि छैन। र त्यो हिजोको परम्परागत जो बाटो हो त्यो गऱ्यौँ भने हामीले त्यसले चाहिँ हाइड्रो पावरमा कायापलट ल्याउँछ, त्यसले चाहिँ अर्ग्यानिक फार्मिङमा कायापलट ल्याउँछ, त्यसले चाहिँ जस्तो स्याउ खेतीदेखि अरू कुराहरूमा कायापलट ल्याउँछ, पर्यटनमा त त्यसले उथल पुथल नै एउटा रिभोल्युसन ल्याउन सक्छ। त्यसो भएको हुनाले मैले सोचेको के हो भने त्यो शिक्षा, स्वास्थ्य, अरू सबै कुराहरूमा त्यसले चाहिँ एकदमै सकारात्मक प्रभाव ल्याउँछ। त्यसो भएको हुनाले त्यो इन्फ्रास्ट्रक्चर, राम्रो इन्फ्रास्ट्रक्चर बनाउने कुरा भनेको त्यसको चाहिँ एउटा कडी हो, त्यो सबै कर्णालीको विकासको कडी हो भन्ने मलाई लाग्छ।
कर्णालीको विकासको लागि तपाईँले भनेर मात्रै सम्भव हुने कुरा पनि हुँदैन। अब त्यहाँ तपाईँहरूले योजना मात्रै बनाएर योजना कार्यान्वयनमा लगेर मात्रै हुँदैन, त्यहाँ विभिन्न राजनीतिक दलहरू छन्। पछिल्लो समय राजनीतिक दलमा पनि एउटै पार्टीभित्र पनि फरक फरक धाराहरू भइरहन्छन् र फरक फरक दलहरू हुँदा पनि विकास निर्माणमा कहीँ अवरोध त हुँदैन तपाईँहरूलाई?
एउटा कुरा चाहिँ त्यहाँ सहमति जस्तो त्यो चाहिँ जस्तो म बजेट बनाउन पनि गएको थिएँ पहिला होइन, हामीहरू चाहिँ डाक्टर साहबहरू हामीहरू त्यतिखेर के देख्यो भने हामीले के के स्ट्राटेजिक प्रोजेक्ट देखिने ठ्याक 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 के हो चाहिँ गर्ने, एउटा राम्रो युनिभर्सिटी हो भने त्यसैलाई फोकस गरौँ, एउटा अस्पताल हो भने त्यसलाई फोकस गरौँ होइन, दुईवटा चाहिँ बाटो हो भेरी कोरिडोरको र कर्णाली कोरिडोरको हो भने त्यसलाई गरौँ, रारामा एउटा देखिने खालको इन्फ्रास्ट्रक्चर होटेलहरू के बनाउने हो होइन, साइकल लाइन के बनाउने हो त्यो देखिने गरी गरौँ। सुर्खेतको चाहिँ एउटा हाम्रो चाहिँ पहिलो चाहिँ एउटा मुहार देखाउने ठाउँ त सुर्खेत हो भनेपछि सुर्खेतमा चाहिँ मुख्यमन्त्री कहाँ वा चाहिँ मन्त्री कहाँ जाने, मन्त्रालयतिर जाने बाटोहरूमै खाड्डाखुड्डी भयो भने त त्यो इम्प्रेसन राम्रो हुँदैन नि त।
त्यो सुर्खेतको अवस्था नाजुक नै छ, तपाईँले भने जस्तै छ।
छ छ छ
त्यो भएर भएन भन्दा पनि सुर्खेतको बाटोमा खाल्डाखुल्डीदेखि लगेर यो राजधानी जस्तो राजधानी लाग्दैन। त्यहाँ आउने विभिन्न खालका मान्छेहरूलाई अथवा बाहिर आन्तरिक पर्यटक, भित्री पर्यटकहरू जति हुन्छन् त्यहाँ आउने मान्छेहरूलाई त्यो सुर्खेत भनेको त मूलद्वार नै हो कर्णाली प्रदेशको भने अन्य जिल्लाको अवस्था झनै नाजुक छ।
हो।
केही दिन मात्रै भयो तपाईँको डोल्पा जिल्लामा जिल्ला सदरमुकामसम्म राष्ट्रिय सडक सञ्जाल जोडिएको छ, अझै हुम्लामा बाँकी नै छ। यस्ता थुप्रै चुनौतीको बावजुद पनि तपाईँहरू नियुक्ति हुनुभएको छ। योजना अझ बाँडफाँड गर्ने चरणमा अब प्रवेश गर्दै हुनुहुन्छ, भर्खरै नियुक्ति हुनुभयो। अब यी यस्ता चुनौतीहरूलाई कसैप्रति विवादमा नतानिएर कसरी अगाडि बढ्नुहुन्छ?
त्यही त मैले भनेको त्यो दामासाहीको हिसाबले योजना बाँड्ने मलाई चाहिँ, किनभने सभासदहरूलाई पनि सान्त्वना गराउने उपाय चाहिँ छ प्रदेशको पनि। जस्तो कहिलेकाहीँ तपाईँले आफ्नो ठाउँमा मात्रै लिन खोज्नुभयो भने उहाँहरूले पनि झगडा गर्ने स्वभाव हो, तर तपाईँले एउटा मापदण्ड बनाउनु भयो होइन, निश्चित खालको एउटा स्ट्यान्डर्ड बनाउनु भयो भने उहाँहरूले पनि मान्नुपर्छ। जस्तो भेरी कोरिडोरमा मैले चाहिँ बारम्बार भने 3:2:1 चाहिँ जस्तो हामीले मोडलमा फास्ट ट्र्याक हिल्साको एक नम्बर प्रायोरिटी हुन्छ, सँगसँगै चाहिँ सेकेन्ड प्रायोरिटीमा भनेको जस्तो 3 अरब हामीले छुट्यायौँ भने 2 अरब होइन, एउटा भनौँ न त्यो मोटो हिसाब गर्दाखेरि। त्यसो गर्दाखेरि भेरी कोरिडोर जाँदाखेरि त त्यहाँ वरिपरि त्योसँग जोडिएका सबै सांसदहरूले असन्तुष्ट हुनुपर्ने कुरा हुँदैन नि। हिल्सासम्मको कोरिडोर हुँदाखेरि मेरै प्रदेशमा छुट्टै चाहियो भनेर चाहिँ कसैले भन्छ भने त्यो चाहिँ एकदम त्यहाँबाट केही झर्छ कि वा चाहिँ एकदमै चाहिँ क्षेत्रीयवादी त हुनु भएन नि त होइन। त्यसो हुँदाखेरि तपाईँले त्यो एउटा मोडल बनाउँदाखेरि जस्तो सुर्खेत गर्ने भनेपछि सुर्खेतको सबैले अपनत्व लिन सक्यौँ। जस्तो 3-4वटा कुरा, काँक्री बिहार करिब करिब बन्दै पनि छ, बुलबुले ताल देखिन अलिकति छुट्याएको पनि छ होइन।
बन्दैछ।
त्यहाँ बाटाघाटाहरू र रिङ रोडको कुराहरूमा हामीले अलिकति बजेट छुट्याउन साथै त सुर्खेत त देखिन लागेको हुन्छ नि त होइन।
अवश्य।
जस्तो सुर्खेतमा फेरि अरू इन्फ्रास्ट्रक्चरको कुरा गर्नुहुन्छ, हिजोको जो क्षेत्रीय सदरमुकामको कुरा गर्नुहुन्छ भने अन्तका धेरै प्रदेशभन्दा सुर्खेत हामीले राजधानी जस्तो छ है भन्ने देखिन्छ। तर पनि त्यो बाटोमा कहिलेकाहीँ हिँड्दा यताउता गर्दाखेरि चाहिँ त्यो यति पनि किन नगरेको होला भन्ने चाहिँ हुन्छ। त्यसो भएर हामीले सानो कुराहरू चाहिँ गर्न सकिने कुराहरू पनि छिटोभन्दा छिटो कसरी गर्ने त्यो कुरा पनि चाहिँ सोच्नु पर्यो होइन। अर्को कुरा चाहिँ केही केही स्ट्राटेजिक कुरा जहाँ चाहिँ जस्तो हुम्ला चाहिँ बाटो पुर्याउने कुरा राख्नुभयो अन्तभन्दा त्यो त हामीले हिस्टोरिकल जस्टिस पनि दिनु पर्यो नि त उहाँहरूलाई होइन।
अब
होइन, अन्त चाहिँ 1 करोड हो भने उहाँहरूलाई 10-20 करोड कति हो चाहिँ छुट्याउनु पर्ने होइन। कर्णाली कोरिडोरमा भएको हुनाले पैसा त छ, तर पनि त्यो चाहिँ पर्याप्त चाहिँ छैन।
पर्याप्त नभएको अवस्थामा तपाईँहरूले त समन्वयात्मक रूपमा भूमिका खेल्न आवश्यक नै छ। अब यो योजनाहरू बाँडफाँड गर्दाखेरि सबैभन्दा पहिला कस्ता खालका योजनाहरूलाई प्राथमिकता दिने सोच गर्नुभएको छ कर्णाली प्रदेशमा?
अब मलाई कस्तो लाग्छ भने तलको स्थानीय निकायले बनाउने खालका योजनाहरू प्रदेशले चाहिँ हात हाल्नुहुन्न होइन। केही केही चाहिँ अब होइन टिपिकल खालको संसदहरूलाई प्रदेश सांसदहरूले दिने खालको गरौँ भन्ने कुरा एउटा होला होइन टिपिकल, तर उहाँहरूलाई पनि छनौट गर्न चाहिँ दिनुपर्छ होइन। त्यो कुरा प्रदेशको हिजोको मोडेलमा पनि छलफल भएको, सानो नगरौँ 1 करोडसम्मको होइन कम्तीमा चाहिँ हुँदाखेरि एउटा राम्रो देखिने खालको काम प्रदेशले गरोस्। अब सानो सानो गोरेटो सोरेटो होइन कुवा नाउला सब सफा गर्ने कुरा चाहिँ अब माथिकोले छुट्याउनुपर्छ भन्ने कुरामा म चाहिँ सहमत चाहिँ छैन। त्यसो गर्दाखेरि हामीले जस्तो 8-10वटा होइन 8-10वटा जस्तो कस्तो हुनसक्छ त सिलेक्ट, जस्तो राम्रो एउटा जडीबुटी प्रशोधन केन्द्र चाहिँ बनाउने कुरा जस्तो चौरजारी र राखममा हुनसक्छ होइन, वा चाहिँ माथि जुम्लामा हुनसक्छ।
राखौँ।
हामी सुर्खेतमा चाहिँ हामीले धेरै इन्डस्ट्रियल बेस चाहिँ बनाउनु हुँदैन, किनभने थोरै एरिया छ, त्यो चाहिँ प्रशासनिक केन्द्र नै हुन्छ होइन। एउटा राम्रो युनिभर्सिटी र एउटा अस्पताल प्रदेशको त्यो चाहिँ हामीले सुर्खेतमा परिकल्पना गर्न सक्छौँ होइन। हामीलाई चाहिँ कर्णालीको बेरोजगारी समस्या हल गर्नको निम्ति एउटा बहुप्राविधिक राम्रो शिक्षालय चाहिन्छ, राम्रो। त्यो चाहिँ हामीले कुरा पनि गरेका थियौँ, कोरियन एम्बासडरसँग हामीले एकचोटि अर्थमन्त्री हामीहरू गएर कुरा पनि गरेका थियौँ, एउटा बनाइदिनुहोस् हाम्रो प्रदेशले। किनभने जस्तो स्ट्राटेजी तपाईँले राम्रो एउटा चाहिँ बहु उद्देश्य प्राविधिक शिक्षालय बनाउनु भयो भने त्यसको इम्प्याक्ट कति हुन्छ? तपाईँले हेर्नुभयो भने माथि कर्णालीमा बनेको त्यो ऊ बेलामा बनेको एउटा सानो प्राविधिक शिक्षालय हो होइन। तपाईँले अध्ययन गर्नु त्यो त पछिको, त्यो पहिलाको चाहिँ त्यो कर्णाली प्राविधिक शिक्षालय त्यसले पनि कति म सम्झिन्छु, म केटाकेटी हुँदाखेरि हाम्रै ठाउँबाट पनि त्यहाँ पढेर आएर जागिर खाएका धेरै मान्छेहरू छन् होइन।
कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान, कर्णाली प्राविधिक शिक्षालय।
भनेपछि हामीले त्यस्तो खालको स्ट्राटेजिक कामहरू गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ होइन।
पछिल्लो समय कर्णालीमा विकासका हिसाबले पछि पनि परिरहेको त्यो सर्वविदितै छ। यो गरिबीको रेखामुनि सबैभन्दा धेरै छ, 51.2% करिब करिब छ। यो गरिबीलाई अन्त्य गर्न योजना आयोगको के भूमिका रहन्छ?
अब मलाई कस्तो लाग्छ भने जस्तो कर्णालीको जे सम्भावना छ त्यो 51% गरिबी भए पनि हामी छिटोभन्दा छिटो चाहिँ गरिबी जस्तो एउटै चाहिँ हामीले पर्यटनलाई मात्रै अगाडि बढाउन सक्यौँ भने जस्तो त्यसको लागि धेरै बजेट लाग्ने पनि होइन। जस्तो अन्नपूर्ण रेन्जको फोक्सुन्डोबाट भएर होइन त्यहाँको चाहिँ त्यो ढोरपाटन क्षेत्र संसारकै सुन्दर ठाउँमध्येमा पर्छ होइन। त्यसपछि अस्ति चाहिँ इन्डियन एम्बासडरहरू जाँदाखेरि यस्तो त हामीले संसारमै देखेका थिएनौँ फोक्सुन्डो जस्तो भनेर दुईजना राजदूतको इन्टरभ्यूहरू आइरहेको थियो होइन। होइन त्यो करिडोरलाई हामीले रारासम्म ल्याउने र रारालाई चाहिँ हामीले यता चाहिँ खप्तरसम्म जोड्ने हो भने मलाई लाग्छ हामीले 2-4 लाख मात्रै पर्यटन ल्याउने हो भने हाम्रो बेरोजगारीको समस्या हल हुन्छ होइन। कर्णालीमा हुने चाहिँ बेरोजगारी त कति धेरै कति हो र? तपाईँले पछिल्लो अवधिमा मैले यसो हेरेको थिएँ तथ्याङ्कहरू होइन, मैले आफै पनि क्यालकुलेट गरेको यार्चा गुम्बाले नै मात्रै पनि अब धेरै चाहिँ गरिबीको एक लेभलको समस्या यति चाहिँ हल गरिदिएको रहेछ कि दुर्गममा भनेपछि हामी कहाँ त 2-3वटा कुरा मात्रै होइन, एक दुईवटा ठुलो हामीले हाइड्रो पावर प्रोजेक्ट मात्रै सफलतापूर्वक बनायौँ भने पनि हामी चाहिँ छिटोभन्दा छिटो जस्तो भुटानकै मोडलको हिसाबमा पनि हामी कहाँ त्यो धेरै चुनौतीपूर्ण हुन्छ जस्तो लाग्दैन होइन।
समग्र कर्णाली प्रदेशको विकासको लागि विभिन्न दात्री निकायहरूसँग तपाईँहरूको के भूमिका हुन्छ, कस्तो समन्वयात्मक भूमिका खेल्नुहुन्छ?
एकदमै हामीले गर्नुपर्छ। त्यसमा मेरो पनि आफ्नो पनि अनुभव छ होइन। अन्तर्राष्ट्रिय सङ्घ संस्थामा काम गर्दाखेरि अब म चाहिँ त्यस्तो चाहिँ विदेशसँग पनि सम्बन्धित छु र गर्न के सकिन्छ भने केन्द्रलाई चाहिँ हामीले चाहिँ न्याय दिनुहोस् भनेर भनेकै छौँ होइन। प्रधानमन्त्रीले पनि त्यसलाई पोजिटिभली लिनुभएको छ। अब रारामा चाहिँ त्यत्रो चाहिँ भयो होइन, उहाँ चाहिँ त्यो फास्ट ट्र्याक पनि बनाउनुपर्छ भन्ने कुरा पनि पोजिटिभ हुनुहुन्छ भनेपछि हामीले के गर्न सक्छौँ भने अब चाहिँ हामीले चाहिँ दात्री निकायहरूसँग जाँदाखेरि उहाँहरू एकदम सकारात्मक छन् होइन, केन्द्रलाई मनाउनुहोस्, अर्थमन्त्रीबाट अनुमति गराउनुहोस्, हामी गर्छौँ भन्ने खालको चाहिँ छ। अझ हामीले त वैदेशिक लगानीकर्ताहरू पनि मलाई लाग्छ केही केही सेक्टरमा जस्तो हाइड्रो पावरमा होइन, राम्रो चाहिँ जस्तो एउटा चाहिँ जडीबुटीको प्रशोधन केन्द्र बनाउनुहोस् होइन, वा एउटा फलफुलको प्रशोधन केन्द्र जस्तो स्याउ र सुन्तला त छ नि त, हामीले स्याउ र सुन्तलामा आधारित हामीले प्रशोधन केन्द्र वा जुस केन्द्र वा यस्तो के हुनसक्छ होइन।
प्रशोधन केन्द्र।
जडीबुटीको त सबभन्दा सम्भावना चाहिँ छ। त्यसो भएको हुनाले हामीले ती लगानीकर्ताहरूलाई पनि ल्याउन सकिन्छ र चाहिँ हामीले भन्दाखेरि उहाँहरू यो एउटा भर्जिन ल्यान्ड हो, तपाईँको सम्भावना धेरै छ, आउनुहोस् भन्दाखेरि मलाई लाग्छ एकदमै पोजिटिभली हेरेको अवस्था जस्तो लाग्छ मलाई।
अन्तमा छोटो रूपमा जवाफ दिनुहोला, कर्णाली प्रदेशको समग्र विकासको लागि योजना आयोगका 1, 2, 3 तत्काल के योजना बनाउनुहुन्छ त्यस्ता?
मैले चाहिँ भन्ने गरेको छु होइन, जस्तो पहिलो कुरा चाहिँ नर्थ साउथ करिडोरलाई चाहिँ हामीले छिटोभन्दा छिटो त्यो हुम्ला भएर मानव सरोवरलाई चाहिँ हामीले लक्षित गर्नुपर्छ। त्यो अस्ति सर्वे पनि भइसकेको छ, त्यसमा हामी इन्गेज पनि छौँ। हामीले केन्द्रले बेल्ट एन्ड रोडको फ्रेमवर्कभित्र त्यो बाटोलाई हाल्नुपर्छ र त्यो चाहिँ नेपालले दुईवटा बाटो मात्रै पायो भने पनि एउटा बाटो चाहिँ कर्णालीले पाउनुपर्छ, त्यसमा हामी लाग्नुपर्छ। त्यो चाहिँ हाम्रो लागि गेम चेन्जर हुन्छ। त्यसले एकतिर मात्रै हाल्दैन, त्यसले हाइड्रो पावर, टुरिज्म सबैतिर चाहिँ त्यसले चाहिँ होइन तपाईँको स्याउ खेतीदेखि हर्टिकल्चर सबै इन्डस्ट्रियलाइजेसन होइन सबै कुरामा पोजिटिभ इम्प्याक्ट पार्छ। एउटा चाहिँ हामीले फोकस गर्नुपर्ने कुरा होइन। अर्को चाहिँ हामीले रारा सेन्ट्रिक टुरिज्म मोडल, रारालाई केन्द्रमा राखेर त्यहाँको इन्फ्रास्ट्रक्चर, त्यहाँ केही दिन बस्न सक्ने खालको र त्यसलाई फोक्सुन्डो र यता चाहिँ जोड्ने र मानव सरोवरसँग जोड्ने गरिकन एउटा चाहिँ टुरिज्म डेभलपमेन्ट प्लान होइन, तल चाहिँ दैलेखको कुबिन्डेदेखि लिएर तलको चाहिँ होइन बुलबुलेदेखि काँक्री बिहारसँग जोडेर एउटा चाहिँ गजबको चाहिँ एउटा चाहिँ हामीले प्लान चाहिँ बनाउनुपर्छ। त्यसको सँगसँगै जस्तो मैले भने नि एउटा राम्रो युनिभर्सिटी, एउटा राम्रो हस्पिटल होइन, हरेक जिल्लाको त छँदैछ, तर प्रदेश लेभलको देखिने खालका 8-10 वटा कामहरू होइन, राम्रो प्रशोधन केन्द्रहरू, ती कुराहरूलाई चाहिँ हामीले एकदम स्ट्राटेजिकली सफलता हुने गरी गऱ्यौँ भने मलाई लाग्छ त्यो चाहिँ ठुलो उपलब्धि हुन्छ। मैले एउटा भन्न छोडेँ होइन, तल सुर्खेतलाई देखिने खालको बनाउनु पऱ्यो, माथि चाहिँ एउटा हिल सेन्टरको रूपमा जुम्लालाई देखिने खालको सहरको रूपमा डेभलप गर्नु पऱ्यो होइन।
दुईटा
अब स्मार्ट सिटी त नेपाल सरकारले बनाएको बिचमा छँदैछ होइन, त्योभन्दा अझ महत्त्वपूर्ण मैले त्यो बिचमा जोडियो होइन, नलसिंहघाट र अप्पर कर्णाली जस्ता वा तिला होला के हुन सक्ला, 2-3 वटा चाहिँ हाइड्रो पावर प्रोजेक्टहरू कसरी सफल गर्ने होइन। बबईको कुरा चाहिँ अब यता चलिरहेछ, सम्पन्न हुँदैछ, अब त्यसमा हामीले आफ्नो सेयर लिने कुरा छ। यसरी हामीले 8-10 वटा कुरा होइन, एउटा ठ्याक्कै एक दुईवटा कुरा भन्दाखेरि मैले अघि भने दुईवटा कुरा होइन, तर सँगसँगै यस 5-7 वटा कुराहरूलाई हामीले एकदम 5-7 वर्षभित्रमा सफल बनाउने गरिकन लाग्यो भने त्यसले चाहिँ त्यो ट्रिगर गर्छ त्यहाँको ग्रोथ, अरू कुरा, एजुकेसन, हेल्थ सबै कुराहरूको इन्डिकेटरमा हामीले अकल्पनीय सुधार ल्याउँछ र कर्णाली मान्छेले नचिताएको कुरा चाहिँ कर्णालीमा आउँछ जस्तो लाग्छ।
समृद्ध कर्णाली हुन्छ।
सम्भावना छ, सम्भावना छ, बिल्कुल सम्भावना छ।
हस्, समय र विचारको लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद, यहाँहरूले समय दिनुभयो त्यसको लागि धन्यवाद, बोलाउनु भयो।
हस् त आजलाई कार्यक्रम यति नै, म पनि बिदा हुन्छु। नमस्ते।